बोलो श्री कृष्ण कन्हैयालाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निजघरका साथी सुन्दर साजी, प्रियतम धामधनीको असीमित कृपाले हामीले आफ्नो घर परमधामको दिव्य वाणीहरू श्रवण गर्ने, मनन गर्ने र निधिध्यासमा उतार्ने ठुलो अवसर प्राप्त गरेका छौँ। सागर ग्रन्थ सातौं प्रकरणमा प्रवेश गर्दैछौँ, मूल मिलावामा प्रवेश गर्दैछौँ। मूल मिलावाको दिव्य शोभाको वर्णन हुँदैछ। पाँचौँ चोक रङ्गमहलको प्रथम भवनको पाँचौँ चोक मूल मिलावाको दिव्य शोभा, त्यसको हामी वर्णन सुन्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। इन विध साथजी जागिए, बोलो श्री अखण्ड परमधामको। इन विध अर्थात् यस्तो प्रकारले, कस्तो प्रकारले? राज्य महाराजको श्याम महारानीको दिव्य श्रृङ्गारको शोभालाई हृदयमा धारण गर्दै गर्दै साथजी जागिए। हे सुन्दर साथीहरू, हामी सबै अब जागृत हौँ।
बताए देउरे जीवन।
बताए देऊ रे जीवन, बताए देऊ, बताइदिन्छु अथवा परिचय गराइदिन्छु, पहिचान गराइदिन्छु। जीवन अर्थात् प्राणका जीवन, जीवका जीवन, आत्माका मालिक राज्य महाराजको त्यो दिव्य स्वरूपको पहिचान गराइदिन्छु।
श्याम श्यामाजी साथजी।
श्याम श्यामाजी साथजी, जहाँ राज्य महाराज, श्यामा महारानी अनि सुन्दर साजी हामी सबै जहाँ विराजमान छौँ। जित बैठे चौक वतन, जित जहाँ बैठे बसिरहेका छौँ, चौक पाँचौँ चौक मूल मिलावामा, वतन आफ्नो घर परमधामको रङ्गमहलको प्रथम भवनको त्यो दिव्य मूल मिलावामा जहाँ हामी राज्य महाराज, श्याम महारानी अनि सुन्दर साथ सहित त्यहाँ विराजमान छौँ, म त्यसको वर्णन गर्दछु।
जित बैठे याद करो सोही साइत।
याद करो सोही साइत, याद करो, याद गर्नुहोस्, सोही त्यही नै, साइत भनेको समय, त्यही क्षण, कुन क्षण? जुन क्षणमा हामीले यो खेल हेर्न माग्यौँ त्यो क्षणलाई याद गर्नुहोस्।
जो हँसने माग्या खेल।
जो हाँस्ने माग्या खेल, जुन चाहिँ हाँस्ने भनेको हाँसो गर्नको लागि माग्या खेल, यो खेल हामीले मागेका थियौँ हाँसोको लागि, यो संसारको नाटक हेर्ने चाहना गरेर हामीले इच्छा व्यक्त गरेका थियौँ।
सो खेल कुशाली लेके।
सो खेल कुशाली लेके, अब हामी के गरौँ भने त्यही मायाको खेल, यसमा देखिएको नाटकको अनेक प्रकारको खुसियालीहरू, आनन्दलाई सबैलाई अब हृदयमा धारण गर्दै गर्दै
उठो कीजिए केल।
उठो किजिए केल, उठो उठ्नुहोस्, जागृत हुनुहोस् त्यही मूल मिलावामा। र किजिए केल, केल भनेको आनन्द विहार गरौँ, त्यही मूल मिलावामा जागृत हुँदै राज्य महाराजको साथमा यो मायाको पनि खुसियाली लिँदै लिँदै जागृत हौँ।
सुरत एकै राखियो।
सुरत एकै राखियो, सुरत सुर्ता, ध्यान, एकाग्रता एकै राखियो, एकै ठाउँमा राख्नुहोस्। अब आफ्नै घर मूल मिलावामा आफ्नो सुर्तालाई केन्द्रित गर्नुहोस्।
मूल मिलावे माहे।
मूल मिलावे माही, मूल मिलावामा आफू बसेर राजश्यामाजीको चरणको आश्रयमा बसेर खेल हेरिरहेको त्यो परात्मा स्वरूप त्यही मूल मिलावामा सुर्तालाई एकाग्र गर्नुहोस्।
श्री श्याम श्यामाजी साथजी।
श्याम श्यामाजी साथजी, त्यही मूल मिलावामा श्याम श्यामाजी, राज्य श्यामाजी अनि सुन्दर शाहजी त्यही नै विराजमान हुनुहुन्छ।
तले भूम बैठे जाही।
तले भोम बैठे हैं जाही, जाही भनेको जहाँ, जुन ठाउँमा, तले भोम अर्थात् प्रथम भोममा, प्रथम भोमको त्यो जुन मूल मिलावा छ त्यहीँ बस्नु विराजमान हुनुहुन्छ, त्यहीँ नै सुर्ता लगेर जोडौँ।
64 थम्ब चबुतरा।
64 थम्ब चबुतरा, अब त्यो मूल मिलावामा गोल गोल चबुतरा, सुन्दर चबुतरा छ जसमा 64 थम्ब विद्यमान छन्।
उत पौडा विराजत।
इत कठेडा विराजत। अब त्यो वरिपरि चौतरामाथि कठेडा किनारमा रेलिङ, सुन्दर रेलिङ पनि लागेको छन्।
तले गिलम उपर चन्द्रवा।
तले गिलम उपर चन्द्रबा, तल चाहिँ चौतरामाथि चाहिँ गिलम छ, गलैँचा सुन्दर बिछ्याइएको छ र उपर माथि चाहिँ त्यही 64 थम्बमाथि चन्दुवा, सुन्दर चन्दुवा ढाकिएको छ।
64 थम्बो भरैत।
64 थम्बो भर इत, वरिपरिका 64वटै नै थम्बहरूको माथि सुन्दर चन्दुवा टाँगिएको छ।
कठेडा किनारे पर।
कठेडा किनार पर, अब किनारमा वरिपरि किनारमा कठेडा लागेका छन्, रेलिङ लागेका छन्।
चबुतरे घृतवाए।
चबुतरे गृद्धवाए, गृद्धवाए भनेको वरिपरि चबुतराको वरिपरि दरवाजालाई छोडेर बाँकी ठाउँमा सबैतिर रेलिङहरू लागेका छन्।
सोले थम्बो लगता।
सोले थम्बो लगता, अब एउटा दरवाजादेखि अर्को दरवाजासम्म 16 16वटा थम्बोको दरले सबैतिर 64 थम्बोमा सुन्दर ढङ्गले लागेका कठेडामा किनारमा कठेडा लागेका छन्। एउटा दरवाजादेखि अर्को दरवाजासम्म 16 16 थम्बोमा यस्तो प्रकारको शोभा देखिन्छ।
ए जुगत अति शोभाए।
ए जुगत अति शोभाए, यो जुगत यो सारा बनावट सबै नै अत्यन्तै शोभायमान सुन्दर देखिन्छ। चार द्वार चारोतर्फ, चारतर्फ चार दरवाजाहरू छन्।
चार द्वार चारो तर्फ। और कठेडा सब पर।
और कठेडा सब पर, र त्यो दरवाजालाई छोडेर सबैतिर किनारमा रेलिङ लागेको छ।
64 थम्बो के बीच में।
64 थम्बो के बीचमे, अनि वरिपरिका 64 थम्ब त्यसको बीचमा चाहिँ
गिलम बिछाई भरकर।
गिलमा बिछाई भरकर चबुतरामाथि सुन्दर गलैँचा बिछ्याइएको छ।
कहूँ 64 थम्बो का बेबरा।
कहौँ 64 थम्बोका बेवरा, अब म ती 64 थम्बोको बेवरा वर्णन गर्दछु।
चार धात बारे नङ्ग।
चार धात बारे नङ्ग, ती 64 थम्ब कस्तो प्रकारका छन् भने चार प्रकारका धातु अनि 12 प्रकारका रत्नहरूले शोभायमान छन्।
बने चारो तर्फ जुदे जुदे।
बने चारोतर्फ जुदै जुदै, अब एउटा दरवाजादेखि अर्को दरवाजासम्म जुन 16 16 थम्ब छन् ती 16 थम्बको हिसाब यस्तो प्रकारको छ। चार प्रकारका धातु अनि 12 प्रकारका रत्नले शोभायमान छन्। चारोतर्फ जुदै जुदै अलग अलग प्रकारको शोभा चारैतर्फ देखिन्छ।
भए सोले जिनसो रङ्ग।
भए सोले जिनसो रङ्ग, यस्तो प्रकारले सोह्रै सोह्रै थम्बको जिनसो प्रकारका यी रङहरू अलग अलग प्रकारका रङहरूको शोभा देखिन्छ।
चारो तर्फ एक एक रङ्ग के।
चारोतर्फ एक एक रङ्गके, अब यस्तो प्रकारले चारैतर्फको अलग अलग प्रकारका रङहरूको शोभा अद्वितीय शोभायमान छ।
तैसी तर्फ चार।
तैसैतर्फ चार, जस्तो प्रकारले एक दरवाजादेखि अर्को दरवाजासम्मको शोभा छ, यस्तै प्रकारको चारैतर्फ वरिपरिको शोभा छ।
नैँ नैँ रङ्ग एक दुजे सँग।
नयाँ नयाँ रङ्ग एक दुजेसँग, नयाँ नयाँ रङ देखिन्छ। एउटा रङबाट अर्को रङको ज्योति आभा टक्राउँदा अलग अलग प्रकारको रङको शोभा देखिन्छ।
चारो तर्फ 64 सुमार।
चारोतर्फ 64 सुमार, यसरी चारैतर्फ 64 थम्बको शोभायमान छ।
ए चार नाम कहे धात के।
ए चार नाम कहे धात के, अब यी धातु चार प्रकारका जुन धातुहरू भनिए तिनीहरूको नाम के के हुन्?
हेम कञ्चन चाँदी नूर।
हेम कञ्चन चाँदी नूर, हेम भनेको सुन भयो, कञ्चन भनेको अझ शुद्ध सुन, त्यसलाई पगाल्दा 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 गरेर शुद्ध सुन बनाएको छ त्यसलाई, र चाँदी छ, अनि नूर भनेको चाहिँ लोहा, फलाम, यी चार प्रकारका धातुहरू भए।
ए चार रङ्गका बेवरा।
ए चार रङ्गका बेवरा, यस्तो प्रकारले यी चार प्रकारका धातुका अलग अलग रङको वर्णन भयो।
लिए खडे जहुर।
लिए खडे जहुर, जहुर भनेको प्रकाश लिएर खडा छ। यी चारै प्रकारका धातुहरू आफआफ्नो रङ लिएर त्यहाँ विद्यमान छन्।
और बारह जवरों का बेवरा, अनि 12 प्रकारका अब रत्नहरूको चाहिँ वर्णन कस्तो छ?
पाँच पाने रे पुखराज।
पाँच पाने हिरे पुखराज, पाँच पन्ना हिरा पुखराज यस्तो प्रकारको छ।
माणिक मोती गोमादिक।
माणिक मोती गोमादिक, माणिक रत्न मोती भयो, गोमादिक आदि छन्।
रहे पिरोजे विराज।
रहे पिरोजे विराज, पिरोजा यस्तो प्रकारले त्यो हरित रङ हरित वर्णको छ पिरोजा, अनि यस्तो प्रकारको शोभा दिव्यमान देखिन्छ। निलवी और लसनिया, निलवी अनि लसनिया यस्तो प्रकारको शोभा छ।
और परवाली लाल।
और परवाली रंग अनि परवाली लाल रङको, और परवाली लाल लाल रङको जुन परवाली रत्न छ त्यसको शोभा अद्वितीय छ।
और रंग कपुरिया।
और रंग कपूरिया अनि कपूर रङको जुन रत्न छ त्यसको शोभा अद्वितीय छ।
ए रङ बारे इन मिसाल।
ए रंग बारे निमिषाल, यस्तो प्रकारले 12वटा रत्नहरूको अलग अलग रङहरू त्यसको शोभा अपरम्पार देखिन्छ। ए रंग बारे नमिसाल, नीलवी और लसनिया और परवाली लाल और रंग कपूरिया, ए रंग बारे नमिसाल, ए रंग बारे नमिसाल। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।